स पनि नसोध्नु भने
एकछिन
तपाईँले त्यहाँ भन्न लाउनुहुन्छ।
तपाईँले यहाँ सोध्नु भएको हो कि होइन कि दाइ? तपाईँले यहाँ सोध्नु भएको हो, यो कहाँ गएको
तपाईँले के भनेको?
होइन होइन के
यो भन्नु भनेर सोध्नु भएको,
पछि के भनेको?
होइन,
पछि के भनेको?
तपाईँले यो सोध्नु भनेर भन्नुभएको।
राम्रो मुखले बोल्दैछु, राम्रो मुखले फोन गरिरहेको छु।
तपाईँ थाहा छ कि यो तपाईँले यहाँनिर हुन हामी कहाँ गएको भनेर यस्तो
फेरि विचार गर, फेरि यहीँ लाछु।
सबलाई स पनि नसोध्नु भने तपाईँ यही कुर्सीमा बसेर
होइन होइन, हामीले
अनि यहीँ बस्यो होला, हामी यहीँ बसेको थियौँ त्यतिखेर।
के भनेको नि? स पनि नबोल भने होइन?
के भनेको?
होइन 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 क्या,
फेरि तेरो को चिनेको मलाई?
अँ भने
तेरो फेरि लास बनाउँछु। विचार गर, को भने चिनेको छैनस् मलाई? तेरो दाइ सन्जयलाई सोध,
यहाँ मान्छेलाई
होइन क्या दाइ,
तपाईँहरूसँग दुश्मनी मोड्नु छैन।
तेरो दाइ सन्जयलाई सोध म को हो भनेर।
हाम्रो मान्छे हामीलाई चाहियो नेपालमा। हामीलाई 9जना हाम्रो भाइहरू हामीलाई सबै नेपालमा चाहियो कुनै पनि हालतमा।
चाहियो निकाल कसरी भने यहाँ निकाल्नुपर्छ।
अहिले आएर यहाँ प्रुफ गर्छु भन्छ, भिडियो निकाल्छ।
तपाईँहरू कमिसनको खेल बन्द गर्नुहोस् यहाँ। तपाईँहरू आफ्नो कमिसनको खेल दुई चार पैसाको लोभले गर्दा हाम्रो बच्चाहरूको जिन्दगी बनाउनु पाउनुहुन्न तपाईँहरूले।
के लाख दिइरहेको
त्यत्रो मान्छेलाई फसाउनु पाइन्छ त्यत्रो पैसा खाएर।
9-9जना मान्छेको जिन्दगी।
यतिको माग भइसकेपछि उहाँहरूलाई तपाईँले झिकाउनुहुन्छ कि हुन्न? झिकाउन मिल्छ कि मिल्दैन?
सबभन्दा पहिला के छ भने हामीले कुनै मिस्टेक गरेर हामीले कुनै सप्लाई माध्यमबाट होइन, हामीले कुनै पनि इलिगल बाटोबाट मान्छे पठाएको होइन। भनेकै कम्पनीमा हामीले पठाएको छौँ, भनेको काम नै पाइरहेछ, भनेको होस्टेलमै नै बसिरहेछ, खाना पनि बसिरहेको छैन, होइन, खाना पनि बसिरहेछ।
जाँदाखेरि सोधेको भनिरहेको छ यसले त फेरि जाँदाखेरि तपाईँ केमा जानुहुन्छ भनेर यसमा जानुहुन्छ
अब उहाँहरूको माग नेपाल फर्किने, परिवारको माग नेपाल झिकाइदिनेछ। अब तपाईँले झिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो त प्रक्रिया अब हेर्नुहोस् न, हामी पनि कम्पनीसँग कुरो गर्छौँ होइन, कम्पनीसँग कुरो गरेर त्यसपछि हामी यसको चाहिँ फर्दर प्रोसेसमा लाग्छौँ कि, किनभने
कहिले गर्नुहुन्छ? तपाईँ यो एकजना भेट्नलाई त एक घन्टा एक घन्टा भनेर दिनभरि कुराइदिनुहुन्छ।
जस्तो गर्नुभयो। पैसा दिँदा पनि यहाँ आधी पैसा दिएँ, आधी पैसा भित्र यो किचन हो, उहाँहरूको किचन रहेछ होइन, त्यो किचनमा लगेर दिएँ।
ए लाइफमै हुनुहुन्छ। ए लाइफमा जोडिनु,
यहाँ
यतिखेर लाइभमा जोडिनु भएको छ।
ए लाइफमा जोडिनु भएको छ। ए सबै
हजुर,
भन्नु त त्यहाँको अवस्था अहिले कस्तो छ के छ भनेर।
खोइ यहीँ होला त, तपाईँहरूलाई थाहा होला नि।
ए हेर्नु दाइ कस्तो अवस्थामा बसिराख्नु भएको छ हेर्नु त,
दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, तपाईँले छुट्टै छुट्टै क्याम्पमा बस्नु, उहाँहरू एउटै कोठामा बसिरहनु भएको अवस्था छ।
होइन, मैले त एउटै कोठा भनिरहेको छु नि, छुट्टै छुट्टै कहाँ?
कसरी कुट्नु लिएर बसिराख्नु भएको छ हेर्नु त।
जस्तै थेम्बर कम्पनीले एसजिबी कम्पनीमा आफ्नो मान्छेहरू काम गराइरहेको छ प्रोजेक्टमा, जुन हामीले भनेर पठाएको हो त्यही प्रोजेक्ट अनुसारले त्यो होस्टेलमा काम।
अघि तपाईँले उहाँलाई थर्काएर भन्दै हुनुहुन्थ्यो, अब एकपटक भिडियो कलमा आफै कुरा गर्नु,
होइन होइन, थर्काएर त कुरै छैन सर, हामीले भनेर पठाएको त्यही अनुसारले छ के। उनीहरू अहिले हेर्नुहोस्, उनीहरू 15 दिनदेखि
यहाँ पन्ध्र यहाँ खाना हेर्नुहोस्, त्यहाँ खाना हेर्नुहोस्।
हेर्नुहोस्
खाना हेर्नुहोस्।
होइन के छ खाना, के छ यसमा?
न यो खाना कस्तो छ।
यहाँ हेर्नुहोस्, रोटी तरकारी, रोटी तरकारी
त्यही मात्र हो।
रोटी त्यो खपुस हो, त्यो खपुस
होइन होइन, त्यही त रोटी, त्यही त रोटी तरकारी उनीहरूलाई दिइरहेछ।
त्यो पनि एकदम
12 दिनदेखि होइन म्याडम, त्यो त गएकैदेखिको हो त्यस्तै खाना।
त्यसमा पनि के छ भने 15 दिनदेखि कामैमा केटाहरू गइरहेको छैन, कम्पनीले त्यो लिस्ट त्यति त्यो खाना दिइरहेछ नि।
कम्पनी भनेर अर्कै कम्पनी, एउटा कम्पनी भनेर अर्को कम्पनीमा पठाउनुहुन्छ, अनि बस्नलाई पनि यस्तो व्यवस्था छ, मानव बेचबिखन गर्दै हुनुहुन्छ।
होइन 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 होइन, त्यस्तो हुँदै हुँदै होइन, थेम्बर कम्पनी हामीले भनेर पठाएको हो। यसको प्रोजेक्ट एसजिबीमा छ, एसजिबीमा सर्टेन कामहरू हुन्छ मेन्टेनेन्सको है, स्काफोल्ड एन्ड हेल्परको, त्यही काम भाइहरूले गरिरहेको थियो। अहिले स्यालेरीको डिले भएको कारण भाइहरू 15 दिनदेखि काम गरिरहेको छैन।
स्यालेरी नदिएपछि कसरी गर्छ त मान्छे? अनि त्यतिकै काममा पनि गर्ने हो जहिले पनि।
होइन त स्यालेरी हामीले भनिसकेको छु, हिजोसम्म भनेको थियो लास्ट डेट, स्यालेरी पाएन आज, त्यसैले त भनेको थियो हिजो पाएन भने आज फाइनलाइज
हिजो भन्नुभयो त हिजो भन्नुभयो त अनि हिजो अस्ति
ए अब त यहाँ हुँदै
गर्छु उहाँको स्यालेरीको कुरो
छैन, यो त हुँदैन यहाँको
हुँदैन, यत्रो दिन भइसक्यो, तपाईँ त्यस्तो कुरा नगर्नु न।
हामी स्यालेरी दिलाइदिन्छु तपाईँ
यहाँ कति कुरो गर्ने, यहाँ तपाईँले दिन पर्यो,
स्यालेरी दिलाउने यति
होइन,
तपाईँले
हामीलाई त मान्छे चाहियो।
स्यालेरी हामी
दिन पर्यो।
अब तपाईँले
मगाइदिन्छौँ, हामी स्यालेरी
4 महिनाको सेलरी खुरुक्क दिनु पर्यो। यहाँ
मान्छे निकाल्न सक्नुहुन्छ कि
होइन होइन, हामी त फर्दर प्रोसेसमा लाग्छौँ होइन। अहिले त के छ भने हामी आज स्यालेरीको कुरो गर्दैछौँ होइन।
दुई दिनको टाइम दिनु भन्नुभएको छ, 2 दिनको टाइम दिनु।
स्यालेरी सबभन्दा पहिला हामी स्यालेरी दिन लगाइदिन्छु अनि त्यसपछि कुरो गर्छु क्या।
कतिको चोटि आउँछ स्यालेरीको कुरा गर्नुभयो, आज पनि स्यालेरीको कुरा गर्नु। हामीलाई स्यालेरी भन्दा मान्छे
कति सेलरी
स्यालेरी
चाहियो, हामीलाई
होइन,
हामीलाई त मान्छे चाहियो यहाँ।
मान्छे चाहिँ चाहियो, स्यालेरीको कुरा होइन।
हामीले स्यालेरी दिलाइदिन्छु क्या।
तपाईँले उताको कुरा सुने अनुसार आइडेन्टिटी कार्ड छैन, अनि 3-3 महिनामा लाइसेन्स हेरचाह रिन्यू गर्नुपर्छ,
होइन म्याम, होइन
बिमारी भयो भने मान्छे
त्यो छैन,
होइन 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 होइन,
केही भयो भने उहाँ कोही
बिरामी भयो भने हामी यहाँ अलपत्र
ठिक छ।
छोड्दैन अरे। अनि उहाँ
पर्छौँ, मर्छौँ भनेर उहाँ यहाँबाट गुहार गर्नुहुन्छ।
तपाईँले त
त्यहाँ मान्छे मऱ्यो भने को जिम्मेवारी गर्नुहुन्छ? हाम्रो त यहाँ सबै संसार बित्छ नि होइन?
हेर्नुहोस्, आइडी भन्नुहुन्छ, आइडी छ
एउटा बालकका 1.5 वर्षको छुट्टी छ।
उहाँलाई हताहती केही तलमाथि भयो भने तपाईँ जिम्मेवारी बस्नुहुन्छ?
होइन। हेर्नुहोस्, उहाँहरूलाई के होइन होइन, कम्पनी जालेसम्म रहन्छ, कम्पनीमा रहन्छ भने होइन, केही पनि उसको प्रब्लम भयो भने त नेपाल सरकार र श्रम विभागबाट हामीले पठाएकै छु, इन्सुरेन्स गरेर पठाएको छु, जवाबदेही हुन्छ नै।
अनि के मान्छे मरेपछि पैसा ल्याउँछ मान्छे?
मान्छे आउँछ पैसाले।
उसको चाहिँ भाग्यो भने, कम्पनी छोडेर भाग्यो भने त कहाँबाट जिम्मेवारी?
उहाँहरू जानुभएको 3 महिना बितिसकेको छ, तपाईँले निकाल्न त सक्नुहुन्छ नि।
होइन, उनीहरू गएको 3 महिना भयो होइन, तर भनेकै कम्पनीमा त हामीले पठाएको छु, भनेको स्यालेरीमा त पठाएको छु।
4 महिना हुन थाल्यो लाग्छ।
होइन?
उनीहरू नै आउन चाहन्छ त आउन पाउँदैन?
होइन, उनीहरू आउन चाहिरहेछ भने त्यसको प्रोसेस होला नि, प्रोसेस के के छ, त्यो प्रक्रियाहरू छ, त्यो प्रक्रिया अब होइन, त्यही त कुरो अहिले हामीले कम्पनीसँग गर्छु, त्यसपछि भन्छु।
होइन, तपाईँहरू जबदेखि उजुर गर्न आइयो त्यो दिनदेखि वाइफाई काटिएको छ, सम्पर्क भएको छैन, मान्छे जिउँदो छ वा मरेको छ
होइन, सम्पर्क भइरहेछ। हिजो पनि कुरो भएको थियो भाइहरूसँग।
वाइफाई किन काटियो?
कहाँको वाइफाई?
उता कम्पनीको।
होइन, कम्पनीको अब जस्तै हेर्नु, उनीहरूको कम्पनीको त के हुन्छ, कहिले काहीँ अब वाइफाईको त कुरो हो नि, पैसा छैन होला अनि त्यसैले काटे होला। हाल्छ नि, हाल्छ नि, एकैछिन। हेलो,
यहाँ रोल्पाबाट आउनुभएको एउटा आमा हुनुहुन्छ।
अस्ति त झन् दाइ हामी
उहाँ भन्नुहुन्छ बस्ने ठाउँ छैन उहाँको लागि, रोल्पादेखि आउनलाई मेरो घरमा बिजोग छ। उहाँ अघि धरधरी उता रुँदै हुनुहुन्थ्यो होइन, उहाँको छोरा मलाई केही चाहिँदैन, मलाई छोरा मात्र निकालिदिनुहोस् भनेर अघि उहाँ बसेर रुँदै हुनुहुन्थ्यो। रोल्पादेखि उहाँको घरमा घर व्यवहार सबैको हुन्छ नि, बिचरा ठाउँमा बस्ने कोठा छैन, खाने व्यवस्था छैन, के गर्ने हामीले उहाँलाई? सडकमा लगेर छोडिदिन त मिल्दैन नि हामीलाई अहिले, के कहाँ लगेर राख्ने अहिले?
अब आमाको यहाँ काठमाडौँमा आउन कति गाह्रो छ,
आमा यस्तो बुढी भएको यस्तो बुढी भएको मान्छेलाई के गर्ने?
कति दिनुहुन्छ 2-3 हजार उहाँलाई?
छोरा मात्र चाहियो, छोरा मात्र चाहियो। आज 7 दिन 11 दिन भइसक्यो रोल्पाबाट आएको, 2000 लाग्छ भाडा। रोल्पाबाट आउनु नि, यहाँ आउनु नि 2000 लाग्छ, खाने के हो?
ठुलो प्रब्लम हो स्यालेरी, हामी स्यालेरी दिलाइदिन्छौँ, प्रब्लम स्यालेरी हो, स्यालेरी दिलाइदिन्छौँ।
गैर जिम्मेवारीपूर्ण कुरा नगर्नु।
हजुर,
गैर जिम्मेवारीपूर्ण कुरा गरिरहनु भएको छ। उहाँहरू नेपाल फर्किन चाहनु भएको छ, परिवारले पनि नेपाल झिकाउन चाहेको छ।
काम राम्रो छैन, पुनः नेपाल आउन काम राम्रो छैन, खाना राम्रो छैन, सुत्न राम्रो छैन, सुत्न राम्रो छैन, केही छैन, हामीलाई सुविधा केही छैन, हामी बिरामी भयो भने हामी
यहाँ कोहीले बिहोर्नेवाला छैन।
उहाँ कसैले केही गर्दैन अरे। म फर्किन चाहन्छु, हामीलाई झिकाउनु 9 जनालाई भनिसकेको छ, हजुरले निकाल्न पर्यो। यहाँ कसरी पठाएको त्यसै गरी निकाल्न सक्नु पर्यो।
पिडीसँग कुरा।
केही छैन दाइ, भोलि यहाँ कम्पनीमा काम गरेर बाहिर निकालिदिन्छ। यहाँ यस्तो बिजोग भएको छ, खान पाएको छैन, बस्न पाएको छैन।
अहिले चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ?
यहाँ त लास्टै बिजोग छ, त्यो दुईजनाले हामीलाई ठगिरहेको छ।
अहिले काम गर्न जाने निक्लेर जाँ भन्छ सिधै।
भोलिबाट तपाईँहरू के गर्नुहुन्छ त्यहाँ? चाहिँ भोलिबाट काममा पनि जानु पाउने नपाउने अवस्था हो?
हजुर, काममा पनि नपाउने अवस्था, यहाँबाट निकालिदिन्छ हामीलाई, अनि बाहिर रोडमा बस्नुपर्छ।
त्यसलाई बोलाउनु यहाँ भनेको।
कसरी बसिरहनु भएको छ अहिले तपाईँहरू त्यहाँ?
अहिले हामी यहाँ बाहिर त्यति चार रोटी खानु खाना दाना केही खानु दिँदैन।
सुरुमा यहाँ हुँदा
त्यसले झुट बोलेको भनेर भनिरहेको छ।
दर्शकवृन्दहरू, यतिखेर हामीले यहाँ म्यानपावरको सञ्चालकसँग पनि कुरा गरे, उहाँले एकदमै गैर जिम्मेवारपूर्ण जवाफ दिइरहनु भएको छ र साउदीमा त्यहाँ काम गरेर बस्नुभएका जति पनि।